आज तपाईलाई घ्याम्पेडाडा रानीकोट लाकुरी भञ्ज्याङ हुँदै गुन्डुसम्मको करिब 15 किलोमिटरको पैदाल यात्रा गराउँदैछु। अरनिको राजमार्गको सूर्यविनायक चोकबाट गणेश मन्दिर हुँदै जंगलको सुन्दर शान्त बाटोबाट पाइलटबाबा हुँदै घ्याम्पेडाडा पुग्न सकिन्छ। यहाँबाट देखिने काठमाडौं उपत्यकाको मनोरम दृश्यले पर्यटकहरूलाई मोहित बनाइदिन्छ। सूर्यविनायक चोकबाट 1 किलोमिटरको दूरीमा रहेको गणेश मन्दिर पुग्न सकिन्छ भने गणेश मन्दिरबाट 4 किलोमिटरको दूरीमा रहेको घ्याम्पेडाडा पुग्न सकिन्छ।
भक्तपुरको दक्षिणी भागमा अवस्थित रानीकोट काभ्रेपलाञ्चोक भक्तपुर र ललितपुर जिल्लाको सीमाना स्थल हो। समुद्री सतहबाट 2782 मिटरको उचाइमा रहेको रानीकोट छोटो र रमाइलो हाइकिङको लागि उपयुक्त स्थानको रूपमा परिचित छ। यहाँबाट अन्नपूर्ण हिमशृङ्खलादेखि गौरीशङ्कर हिमालसम्मको मनमोहक दृश्य देखिन्छ। रानीकोटको ऐतिहासिक महत्व पनि निकै रोचक र महत्त्वपूर्ण छ। भक्तपुर नगरको दक्षिणी क्षेत्रको यो स्थान काठमाडौं उपत्यकामा रहेको किल्लामध्ये एक महत्त्वपूर्ण किल्ला थियो।
यो डाँडामा पाइला टेकेपछि तपाईको मन उमङ्गित हुनेछ, किनभने यहाँबाट देखिने आसपासका दृश्यहरूले तपाईलाई मोहित तुल्याउनेछ। चारैतिर हिमचुचुरो आफू उभिएको सतहभन्दा तल लमतन्न काठमाडौं उपत्यका। रानीकोटसम्म पुग्न बाटो सहज छ, त्यसैले सहजै आउजाउ गर्न सकिन्छ। रानीकोट गढी 1250 सिडी आकर्षक पुरातात्विक द्वार बार लगाएर संरक्षण गरिएको छ। रानीकोटबाट कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोयो, सिसापाङमा, मनास्लु, अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी तथा लान्टाङ जस्ता 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल आँखै अगाडि देखिन्छ। लिच्छवीकालीन अवशेषहरू समेत फेला पर्ने रानीकोटको ऐतिहासिक महत्व पनि उत्तिकै छ।
उपत्यका आसपासका धेरै हाइकिङ ट्रेल मध्ये एउटा हो घ्याम्पेडाडा रानीकोट लाकुरी भञ्ज्याङ। रानीकोटमा बाघभैरव मूर्ति पनि छ, जुन ढुङ्गाले बनेको बाघको आकारमा छ, यसकारण यसलाई बाघभैरव भन्ने गरिन्छ। बाघभैरवमा वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा मेला लाग्ने गर्छ।
लाकुरी भञ्ज्याङ काठमाडौँको व्यस्त केन्द्रबाट एक सुन्दर पदयात्रा स्थल हो।
यो काठमाडौँ 22 किलोमिटरबाट केही दूरीमा पर्छ। काठमाडौँ उपत्यका र त्यसभन्दा परको हिमालयको अद्भुत दृश्यावलोकनको आनन्द प्रदान गर्दछ। यसको उचाइ लगभग 1991 मिटर छ। यो सबै क्षमता स्तरको हाइकरहरूको लागि उपयुक्त मध्यम वृद्धि हो। लाकुरी भञ्ज्याङको यात्रा, चाहे तपाईं एक आकस्मिक यात्री हुनुहुन्छ वा भावुक हाइकर, शान्ति र प्राकृतिक सुन्दरताले भरिएको एक अद्भुत अनुभवको ग्यारेन्टी गर्दछ।
यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला है।